आउनुहोस्, आजको पावन पवित्र पुनीत कथामा हामी प्रवेश गरौँ। हेर्नुहोस्, आज हामी श्रीमद्भागवत महापुराणको महात्म्यलाई श्रवण गर्नेछौँ। महात्म्य भनेको के हो? महात्म्यको अर्थ हुन्छ महत्व। हेर्नुहोस्, हजुरले जबसम्म कुनै पनि वस्तुको महत्व बुझ्नुहुन्न, जान्नुहुन्न, तबसम्म त्यो वस्तुप्रति हजुरको श्रद्धा हुन्न, विश्वास हुन्न। हेर्नुहोस्, हजुरको सामने ही एउटा व्यक्ति, अपरिचित व्यक्ति बस्यो भने हजुरले त्योसँग कुरा गर्नुहुन्न, वार्तालाप गर्नुहुन्न। तर हजुरलाई थाहा हुन्छ, ए त्यही अमुक मान्छे हैछ, त्यही हैछ, यसलाई चिने भनेर फेरि हामीले श्रद्धा राखेर त्योसँग कुरा गर्छौँ। त्यस्तै प्रकारले जबसम्म कुनै पनि विषयको हामीले महत्व बुझ्दैनौँ तबसम्म त्यो वस्तुको हामीले दुरुपयोग जो गर्छौँ, सदुपयोग हुँदैन त्यसको। अतः कुनै पनि वस्तुको महत्व जान्नु अत्यन्त आवश्यक छ। अनि एउटा चरवाहा थिए, उनको नाम गोपाल थियो। उनी गाईहरू चराउने गर्थे। एक दिन गाई चराउँदा जब आए, बीचमा एउटा नदी पर्यो। त्यही नदीको किनारमा एउटा पत्थर रहेछ, एउटा ढुङ्गो रहेछ। त्यो ढुङ्गोलाई देखेपछि त त्यो चरवाहा, त्यो गोपाल अत्यन्त प्रसन्न भयो र त्यो चम्किएको ढुङ्गोलाई उठाएर हेर्छ, वाह कति राम्रो यो, अब म यसलाई घर लिएर जान्छु र अब यससँग चटनी पिसा गर्छु र सधैँ खान्छु भनेर त्यसले विचार गरेछ। त्यो आफ्नी श्रीमतीलाई दियो र त्यो चम्किएको पत्थरको चटनी पिस गर्थे अनि खान्थे सधैँ। एक दिन के भएछ, गोपालको एउटा मित्र आएछन्। उनलाई एउटा सुन्दर आसनमा बसाले गोपालले र यति अन्न बचेको थियो त्यही अन्न आफ्नो मित्रलाई प्रदान गरे। भोजन गरेपछि मित्रलाई शयन कक्षमा लिएर गए र आराम गराउन लागे। अब दुईटै वार्तालाप गर्न लाग्छन्। भन्छन्, गोपालको मित्रले भन्छ, हे गोपाल, अहिले तिम्रो जीवन कस्तो चलिरहेको छ? गोपालले के भन्छन्, मित्र, जीवन त त्यस्तै चलिरहेको छ, कहिले अन्न जो मिल्दैन हामीलाई, धेरै गरिब परिवारको भनेर आफ्नो दुःखको कुरा आफ्नो मित्रलाई सेयर गर्दछन्, भन्दछन्। गोपालको जो मित्र थियो त्यसको दृष्टि त्यही चम्किरहेको ढुङ्गोमा गएछ। तुरन्तै गोपाललाई भन्यो, गोपाल सुन त, त्यहाँ एउटा ढुङ्गो राखेको छ, खोइ यति चम्किरहेको छ त, एउटा एक बार लिएर आऊ न, मैले पनि हेर्छु कस्तो ढुङ्गो हैछ यो। तुरन्त नै गोपाल गए र त्यो ढुङ्गोलाई लिएर आए अनि आफ्नो मित्रलाई समर्पित गरिदिए। लौ मित्र, अब तिमीले हेर, यस्तो चम्किरहेको ढुङ्गो छ यो। जब त्यो मित्रले हेर्छ, गोपालको मित्रले, अरे यो चम्किरहेको ढुङ्गो होइन, यो त एउटा अमूल्य मणि हो। गोपाल, तिमीले यसको दुरुपयोग गर्यौ, के इस्तेमाल गर्यौ त यसको? गोपालले के भन्छन्, मित्र, मलाई त केही थाहै थिएन, मैले त यससँग चटनी पिसा गर्थे। अनि गोपालको मित्रले भने, ए तिमीले यसको दुरुपयोग गर्यौ मित्र, अब यसको सदुपयोग गर्न। हेर, अहिलेसम्म गोपालले त्यस अमूल्य मणिको दुरुपयोग गरे, तर के भयो भन्दा त्यो मित्रले त्यो मणिलाई लिएर गएर सही दाममा बेचेर धेर सारा सम्पत्ति ल्याएर आफ्नो मित्र गोपाललाई प्रदान गरे। र तत्पश्चात त्यसले एउटा ठुलो भवन बनायो र सुखले आफ्नो जीवन निर्वाह गर्न लाग्यो। भन्नको तात्पर्य यो हो कि अहिलेसम्म त्यो गोपालले त्यो अमूल्य मणिलाई एउटा चम्किरहेको ढुङ्गो बुझिरहेको थियो, तर त्यो चम्किरहेको ढुङ्गो त थिएन नि, एउटा अमूल्य मणि थियो। त्यसले जान्न सकेन, त्यसको महिमालाई बुझेन त्यसले। जब त्यसको मित्रले आएर त्यसलाई भने, हेर यस्तो यस्तो छ, यो अमूल्य मणि हो, तिमीले यसको दुरुपयोग नगर। बल्ल चरवाहलाई, त्यो गोपाललाई समझमा आयो र त्यसले फेरि त्यसको सदुपयोग गर्न लाग्यो। अतः जबसम्म हामीले कुनै पनि वस्तुको महत्त्व बुझ्दैनौँ तबसम्म त्यसको हामीले अनादर अवश्य गर्छौँ, दुरुपयोग अवश्य हुन्छ। अतः हामी पहिले नै श्रीमद् भागवत महापुराणमा प्रवेश गर्यौँ भने हाम्रो मन त्यहाँ लाग्दैन, भागवतमा लाग्दैन। अतः सबभन्दा पहिला आउनुहोस् महात्म्यलाई श्रवण गरौँ श्रीमद् भागवत महापुराणको। यो पद्म पुराणबाट लिएको छ। यसमा 6 अध्याय छन् र व्यासजीले यसको रचना गर्नुभएको हो। सबभन्दा पहिला व्यासजीले भगवान श्री कृष्णको ध्यान गर्नुहुन्छ र आउनुहोस् हामी पनि भगवान श्री कृष्णको हात जोड्दै ध्यान गरौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। श्रीकृष्णाय वयं नुमः। भनिन्छ सच्चिदानन्द रूपाय, सत चित र आनन्द स्वरूप हुनुहुन्छ भगवान। सत भनेको भगवान सत्य स्वरूप हुनुहुन्छ। यो जो जगत छ त्यो असत्य छ, तर हामीलाई के लाग्छ भने यो जगत पनि सत्य छ, त होइन, यो जगत त असत्य छ। भगवान नित्य हुनुहुन्छ। हामी अहिले छौँ र 100 वर्ष अगाडि थियौँ त थिएन। अब अहिले त हामीलाई यो शरीर प्राप्त भएको छ, अब अगाडिको फेरि 100 वर्ष अगाडि हाम्रो शरीर रहन्न। तर भगवान त अनादि अनन्त हुनुहुन्छ। भगवान पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र पछि पनि रहनुहुन्छ। त्यही भएर भगवानलाई के भनिन्छ? सत्य स्वरूप। त्रिकाल अबाधित तत्त्वम सत्यत्वम। यस्तो भगवान श्री कृष्ण। र चित्त भनेको ज्ञान स्वरूप, चैतन्य स्वरूप। भगवान ज्ञान स्वरूप हुनुहुन्छ। भगवानको भित्र अज्ञानको प्रवेश हुँदैन।
अतः भगवानलाई चित स्वरूप भनिएको छ। अनि भगवानको तेस्रो रूप आनन्द। भगवान आनन्द स्वरूप हुनुहुन्छ। हेर्नुहोस्, हाम्रो जो आनन्द हुन्छ नि आमाहरू, त्यो क्षणभरको लागि मात्रै हो, त्यसपछि भ्याइन्छ त्यो आनन्द पनि। हामीले केही वस्तु खायौँ भने वाह आज त आनन्द आयो, तर जो हामीले भन्छौँ त्यो आनन्द त क्षणभरको लागि हो। 2 मिनटमा त्यो आनन्द पनि जान्छ अनि दुःखको समय आइहाल्छ। तर भगवान सधैँ आनन्दित हुनुहुन्छ, कहिले पनि दुखित हुनुहुन्न। अतः भगवानलाई के भनिएको छ? आनन्द स्वरूप, सच्चिदानन्द रूपाय। अनि विश्वोत्पत्त्यादि हेतवे, यो संसारको, यो विश्वको उत्पत्ति, पालन र संहार गर्नुहुन्छ। भगवानको काम हो यो। भगवानले तीन रूप लिनुहुन्छ। भगवान विष्णुले यस संसारको पालन गर्नुहुन्छ, भगवान शंकरले यस संहार गर्नुहुन्छ र ब्रह्माजीले सृष्टि गर्नुहुन्छ। यस्तो भगवानले तीन रूप बनाउनु भएको छ अनि तिनै रूपले भगवानले उत्पत्ति, पालन र संहार गर्नुहुन्छ। अनि भनिएको छ तापत्रय विनाशाय, तिनै तापहरूको भगवानले नाश गर्नुहुन्छ। कुन कुन ताप हो त? दैहिक, दैविक, भौतिक तापा, दैहिक दैविक
दैहिक दैविक भौतिक तापा,
राम राज का हूँ नहीं व्यापा,
राम राज
नहीं व्यापा।
व्यापा।
भनिएको छ तीन प्रकारका दुःख हुन्छन्, दैहिक, दैविक र भौतिक। दैहिक भनेको शारीरिक कष्ट, जसरी ज्वरो आउने अनि पेट दुख्ने, टाउको दुख्ने इत्यादि शारीरिक रोग भयो यो दैहिक रोग। अनि दैविक भनेको देवताहरूद्वारा हामीलाई जो कष्ट प्राप्त हुन्छ त्यसैलाई नै दैविक ताप भनिन्छ। जसरी धेरै जाडो हुने, धेरै गर्मी हुने, जोरदार पानी बर्सने, यो सब काम देवताहरूको। अतः हामीलाई देवताहरूको द्वारा हामीलाई कष्ट प्राप्त हुन्छ। अतः यस कष्टलाई हामीले दैविक ताप भनिन्छ। र अन्तिममा भौतिक ताप। भौतिक भनेको अनेक प्राणीहरूद्वारा जो हामीलाई कष्ट प्राप्त हुन्छ, अनेक पशुपक्षीहरूद्वारा हामीलाई कष्ट हुनेलाई नै हामीले भौतिक भन्छ। यसरी तीन प्रकारका तापहरू हुन्छ, त्यसलाई भगवानले दूर गर्नुहुन्छ। यस्तो श्री कृष्णाय वयं नमः, यस्तो भगवान श्री कृष्णलाई हामी सबैले प्रणाम गरौँ। भन्नु सच्चिदानन्द भगवानको। अगाडि व्यासजीले सुखदेवजीको ध्यान गर्नुभएको छ, आफ्नो छोरा। अनि तत्पश्चात व्यासजीले वर्णन गर्नुहुन्छ कि यता एक दिन नैमिषारण्यको परम पावन पुनीत क्षेत्रमा शौनकादिक 88,000 ऋषिहरू बस्नु भएको छ र त्यही उच्च आसनमा सूतजी महाराज विराजमान हुनुभएको छ। यहाँ हाम्रो संशय हुन्छ कि नैमिषारण्य के हो भन्दा एक दिन यिनै शौनकादिक 88,000 ऋषिहरू जब कलियुग सुरु हुन लागेको थियो त्यति बेला ब्रह्माजीको समीपमा गए। ब्रह्माजीलाई भन्छन्, हेर्नुहोस् अब छिटै नै कलियुग आउनेवाला छ र अधर्म बढ्नेछ चारोतर्फ, अतः हाम्रो भजन हुन सक्दैन। अतः हामीले के गरौँ, कहाँ जाउँ जहाँ भगवानको भजन हुन्छ भनेर भन्नुभयो। ब्रह्माजीले भन्नुहुन्छ, हजुरहरूले चिन्ता नगर्नुहोस्। तुरन्त नै ध्यानमा बस्नुभयो। उहाँको मनमा एउटा चक्र उत्पन्न भयो र त्यो चक्रलाई उत्पन्न गरेर उहाँले शौनकादिक 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, हेर्नुहोस् यो चक्र जहाँ गएर धस्छ, जहाँ गएर गड्छ, त्यही हजुरहरूले सम्झिनु कि यो हाम्रो भगवानको भजन गर्नेको स्थल हो भनेर भन्नुभएछ। अब त्यो चक्र अगाडि अगाडि, ऋषिहरू पछाडि पछाडि जान लाग्नुभयो। त्यो चक्र एउटा ठुलो वनमा गएर धसेछ, गडेछ। अनि त्यही शौनकादिक ऋषिहरूले भगवानको भजन गर्न आरम्भ गर्नुभयो। यता संशय हुन्छ कि नैमिषारण्य नाम कसरी पर्यो, के कारण त होला नि भन्दा निमि भनेको चक्रको धारलाई भनिन्छ र त्यो चक्र गड्यो, त्यही भएर नैमिष र एउटा ठुलो अरण्य अर्थात् वन थियो, अतः नैमिषारण्य नाम पर्यो। भन्नुहोस् नैमिषारण्य धामको। अनि धेरै पवित्र पावन पुनीत क्षेत्र छ। त्यहाँ एक दिन शौनकादिक ऋषिहरू भगवानको भजन गर्न लाग्नुहुन्छ। त्यति बेला नै सूतजीको आगमन भयो। सूतजी आउनुभयो। तुरन्त नै एउटा ठुलो आसनमा उहाँलाई बसाल्नुहुन्छ र शौनकादिक 88,000 ऋषिहरूले भन्नुभयो, अज्ञानध्वान्त विध्वंस कोटि सूर्य समाप्रभ सूताख्याहि कथा सारम मम कर्ण रसायनम। के भन्नुहुन्छ? हेर्नुहोस्, हजुर करोडौँ सूर्यको समान हुनुहुन्छ। बाहिर एउटा मात्रै सूर्य हुन्छ, त्यसले जगतलाई प्रकाश गर्छ, तर मनको भित्र जो अज्ञान रूपी अन्धकार छ त्यसलाई दूर गर्दैन। तर हजुर करोडौँ सूर्यको समान र हजुरले बाहिर प्रकाश दिनुहुन्न, जगतको अन्धकारलाई मेटाउनुहुन्न, तर मान्छेको मनुष्यको भित्र जुन अज्ञान रूपी अन्धकार छ, जो अन्ध्यारो छ, त्यसलाई हजुरले मेटाउनुहुन्छ। यस्तो बुद्धिमान, यस्तो ज्ञानी, सबै शास्त्रहरूको ज्ञाता हो हजुर। बहुत सुन्दर वर्णन गर्नुभएछ र भन्नुहुन्छ, चिन्तामणिर्लोक सुखं सुरद्रुः स्वर्ग सम्पदं प्रयच्छति गुरु प्रीतो वैकुण्ठं योगी दुर्लभ। हजुर हाम्रो गुरुको समान हुनुहुन्छ। एउटा चिन्तामणि नामक एउटा मणि हुन्छ, त्यसले सबै लोकको सुख, संसारको सुख प्रदान गर्न सक्छ र स्वर्गमा रहेको कल्प वृक्षले पनि सबै भोग हजुरलाई दिन सक्छ। तर गुरुजीको कृपा भयो भने योगीहरूलाई पनि दुर्लभ वैकुण्ठलाई प्राप्त गराउन सक्नुहुन्छ। यस्तो गुरुजीमा सामर्थ्य हुन्छ। भन्नु सद्गुरुदेव भगवानको।
जय।
गुरुजीको महिमालाई गायन गर्नुभयो। अनि यस्तो प्रकारले उहाँले शौनकादिक 88,000 ऋषिहरूले सोध्नुहुन्छ कि अब यस कलियुगमा भगवानको भजन कसरी गर्ने र ज्ञान वैराग्य भक्तिलाई पुष्ट कसरी गर्ने, कृपया हामीलाई सबै विस्तारपूर्वक भन्नुहोस्। तब उहाँले बहुत सुन्दर भन्नुहुन्छ, कालव्याल मुखग्रास त्रास निर्णास हेतवे श्रीमद्भागवतं शास्त्रं कलौ कीरेण भाषितम्। काल रूपी महासर्पको भयले भनेको काल अर्थात मृत्यु, हाम्रो मृत्यु कब आउँछ हामीलाई थाहा हुन्न। अतः मृत्युबाट सबै मनुष्य, सबै मान्छे डराउँदछ। अतः यहाँ के भनियो भने काल रूपी महासर्पको भयले, यो मृत्युको डरले श्री शुकदेवजीले यो भागवतलाई भन्नुभएको हो। अनि यो भागवत अत्यन्त दुर्लभ छ महाराज। यो जब हाम्रो जन्म जन्मान्तरको पुण्य उदय हुन्छ नि, तब मात्रै यस्तो भागवत जस्तो पुण्य कथालाई श्रवण गर्न अवसर पाइन्छ। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। अतः यो भागवत अत्यन्त दुर्लभ छ र देवताहरूले पनि यस भागवतलाई पाएका। एक दिन के भयो, जब शुकदेवजीले परीक्षितजीलाई कथा सुनाउनुहुन्छ तब सबै देवताहरू अमृतको कलश लिएर त्यहाँ आइपुगे। अनि जब शुकदेवजीले हेर्नुभयो, वाह आज देवताहरू आए, ल स्वागत गर्नुभयो उहाँको। अनि देवताहरूले के भन्छन् भने, हेर्नुहोस्, हामीले सुनेका छौँ कि परीक्षितजीको 7 दिनपछि मुक्ति हुनु छ, उहाँको शरीर त्याग हुन्छ। शुकदेवजीले भन्नुभयो, हाँ एकदम सही सुनेका छौ। देवताहरूले भन्छन्, यस्तो हो भने हामीले उहाँको लागि एउटा अमृतको कलश लिएर आएका छौँ, कृपया गरेर हजुरले पिलाइदिनुहोस्। उहाँले भन्नुभयो, हुन्छ, हजुरले प्रदान गर्नु, उहाँले पिउनुहुन्छ, केही चिन्ता छैन। तर देवताहरूले यहाँ स्वार्थ देख्लाए, भन्छन् कि हुन्छ, हामीले त हजुरलाई अमृत दिम्ला, तर हजुरले पनि हामीलाई भागवतामृत प्रदान गर्नुहोस्। हेर्नुहोस्, यहाँ एउटा स्वार्थ छ। देवताहरू त यसै नै स्वार्थी हुन्छन्। यता शुकदेवजीले जोरसित हाँस्नुभयो र भन्नुहुन्छ, अरे यो त तिमीले एउटा व्यापारको काम गरेका छौ, एउटा सौदागरको काम गरेका छौ। अब हेर्नुहोस्, हजुरले कसैसँग सब्जी माग्नुहुन्छ, त्यसले सब्जी दिन्छ, हजुरले त्यसलाई पैसा दिनुहुन्छ। यो त व्यापारको काम भयो। त्यस्तै प्रकारले आज देवताहरूले पनि यस्तै कर्म गरेका छन्। भागवतामृत लिन खोजेका अनि त्यो सामान्य अमृत दिन खोज्नु भएको छ। अतः यसमा एउटा स्वार्थ छ। अतः उहाँले के भन्नुहुन्छ भने, हेर तिमी यस कथा सुन्ने लायक छैनौ, योग्य छैनौ, तिमीहरू यहाँबाट जाऊ र अगर तिमीहरूले सौदागर बनेर नआएको भए, व्यापारी बनेर नआएको भए के तिमीलाई हामीले भगवानको कथा सुनाउने थिएनौँ? क्व सुधाको कथा लोके क्व काछको मणिर्महान ब्रह्मरात विचार्यैवं तदा देवान् जहासव। कहाँ एउटा यो काँच र कहाँ एउटा बढिया मणि। यो अमृत एउटा काँच हो र भागवतामृत मणि हो। अतः तुरन्त नै भगाइदिनुभयो र देवताहरू ब्रह्माजीको पासमा गए। ब्रह्माजीले भन्नुभयो कि हेर्नुहोस्, हजुरले चिन्ता नगर्नु, 7 दिनपछि हेरौँला कि के हुनेछ। तुरन्त नै 7 दिनपछि जब परीक्षितजीको मुक्ति भयो तब ब्रह्माजी अत्यन्त प्रसन्न हुनुहुन्छ र उहाँले भन्नुभयो, अब हेर, यस कलियुगमा त सबैभन्दा राम्रो ग्रन्थ सारयुक्त यही भागवत नै रहेछ। अब हामीले त भागवत नै सुन्नुपर्ने रहेछ। अतः यस्तो प्रकारले यता भागवतलाई नै सबभन्दा राम्रो सुने। मनोज पशुपतिनाथ भगवान को, श्रीमद्भागवत महापुराण को, कोटि हो महायज्ञ को। नारायण नारायण भज पराणे, यो जिन्दगी मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जिन्दगी मरेपछि हुन्छ खरानी।
जय हो। नारायण नारायण भज पराणे, यो जिन्दगी मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जिन्दगी मरेपछि हुन्छ खरानी।
श्री राधे।
सबैजना नाचौँ, जय हो। आहा।
नारायण नारायण भज पराणे, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। श्री राधे। सबैले हात माथि लगेर एकचोटि प्रेमले भनौँ, राधे राधे। नाचौँ सबैजना, जय हो
जय हो।
जय हो। कोही त पछाडि नाच्नु भएको।
नारायण नारायण भज परानी,
यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो।
जीवन मरेपछि हुन्छ खरानी, हरि यो जीवन मरेपछि हुन्छ खरानी, हरि यो जीवन मरेपछि हुन्छ खरानी।
पछि हुन्छ खरानी, जीवन मरेपछि हुन्छ खरानी। हरे श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दियो हामीलाई ढिला नगर।
श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर।
श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दियो हामीलाई ढिला नगर।
श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्री राधे। श्री कृष्ण चन्द्र भगवान को
जय हो,
श्रीमद् भागवत महापुराण को
जय हो।
जय हो।
श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दियो हामीलाई
ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर।
श्री राधे।
हरि बोल। जय हो।
श्याम सुन्दर भगवान गर्छौँ
पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। हरि दर्शन देऊ हामीलाई ढिला नगर। हरि दर्शन देऊ हामीलाई ढिला नगर।
भन्नुहोस् भक्तवत्सल भगवान को एकचोटि सबैले भन्नुहोस् राधे राधे।
जय हो। राधे राधे।
अझै मजाले भन्नुहोस् राधे राधे।
राधे राधे।
अब सबैले ध्यानपूर्वक कथा सुनौ। यस्तो प्रकारले परीक्षितजीको अब मुक्ति हुन्छ। सबैले भागवतलाई श्रेष्ठ माने। यस्तो महिमायुक्त यो भागवत छ, अतः यसलाई धेरै दुर्लभ भनिएको छ। र हेर्नुहोस्, आज पनि देवताहरू यो भागवत सुन्नको लागि आज पनि तर्सिन्छन्। आज पनि भगवानलाई भन्दछन्, प्रभु आज हामीलाई हजुरले यो मृत्युलोकमा जन्म दिनुभयो भने कति राम्रो हुन्थ्यो होला, हामीले हजुरको कथा सुन्थ्यौँ। यहाँ स्वर्गमा त के छ र, केवल भोग भोग्नुपर्छ कि आनन्द पनि आउँदैन। भगवानको कथा सुन्दा त कति आनन्द आउँछ नि। आज पनि तर्सिन्छन्। अतः हामी देवताहरूभन्दा पनि धेरै भाग्यशाली हौँ जो यस्तो मानव तन पाएर भगवान श्री कृष्णको श्रीमद् भागवत महापुराणको कथा श्रवण गर्ने अवसर पाएका छौँ। तत्पश्चात यता एक दिन जब शौनकादिक 88,000 ऋषिहरूले प्रश्न गर्नुभयो कि यसको कथा सुन्ने विधि कसरी हो, तब सूतजीले भन्नु कि सबभन्दा पहिला सप्ताह विधिले सनकादिक ऋषिहरूले नारदजीलाई सुनाउनु भएको हो। सप्ताह विधिले। यद्यपि नारदजीले चतुश्लोकी भागवत सुन्नु भएको छ ब्रह्माजीको मुखबाट, तर सप्ताह विधिले चाहिँ सनकादिकहरूको मुखबाट जो हो। अनि शौनकजीले प्रश्न गर्नुहुन्छ, अरे नारदजी त एक दुई मिनट मात्रै ठार हुनुहुन्छ अनि यताउता घुमिराख्ने हो नारदजी त, अनि एउटै स्थानमा बसेर कसरी उहाँले भगवानको कथा सुन्नुभयो त? अनि यिनी सनकादिक ऋषिहरू पनि त भगवानको भजन गर्दै विचरण गर्नुहुन्छ। सबै कुरा हजुरले विस्तारपूर्वक भन्नुहोस्। तब सूतजीले भन्नुहुन्छ कि एक दिन एउटा वृक्षको तल नारदजी अत्यन्त दुखी हुनुहुन्थ्यो, मुख लट्काएर बस्नुभएको थियो। त्यति बेला नै सनकादिकहरू सनक, सनन्दन, सनातन, सनत कुमार, यिनी चार सनकादिक हुन्। यिनी सत्सङ्गार्थ सत्सङ्गको माध्यमबाट जब घुम्नको लागि, विचरण गर्नको लागि आए त उहाँले नारदजीलाई देख्नुभयो। तुरन्त नै नारदजीको पासमा गएर भन्नुहुन्छ, कथम ब्रह्मन्देन मुखः कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। भो ब्रह्मन्, भवान् कथं दीनमुखः अस्ति? भवान् कुतश्चिन्तातुरो भवान्, भवान् एतावत् चिन्तातुरः, चिन्तया व्याकुलः किमर्थमस्ति? त्वरितं गम्यते कुत्र, भवान् एतावता वेगेन कुत्र गच्छति? अपि च कुतश्चागमनं तव, भवान् कुतः आगच्छन् अस्ति? भो नारद, भवान् कृपया अस्मान् स्वस्य दुःखस्य कारणं वदतु। भन्नुहुन्छ, हे नारदजी, हजुरलाई के भयो? हजुर यस्तो चिन्ताले व्याकुल किन हुनुहुनेछ? र हजुर यति छिटो छिटो कहाँ जाँदै हुनुहुन्छ र कहाँबाट आउँदै हुनुहुन्छ? आफ्नो दुःखको कारण हामीलाई आरामसित विस्तारपूर्वक भन्नुहोस्। तब उहाँले भन्नुभयो, अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। भन्नुहुन्छ, म पृथ्वीलाई, मृत्युलोकलाई सर्वोत्तम सम्झेर विचरण गर्नको लागि जाँदै थिएँ, तर मैले त्यहाँ केही पनि राम्रो कुरा हेरिनँ। मेरो मन अशान्त रह्यो। म कहाँ कहाँ गइनँ, सबै तीर्थहरूमा भ्रमण गरेँ, तर मलाई कहीँ पनि शान्ति मिलेन। म अतः धेरै पीडित छु। अनि यता त्यागीजीको आश्रममा जब म गएँ तब त्यहाँ धेरै मान्छेहरू त्यहाँ बसेका थिए। मैले भने यो कसको आश्रम हो भन्दा त्यागीजीको आश्रम, यस्तो हाल भएको छ। अनि म एउटा ठाउँ गएँ, त्यहाँ बच्चाहरूको धेरै शोर हुँदै थियो। अनि मैले कसैसँग सोधेँ, यो कुन घरमा यस्तो शोर भएको हो भन्दा त त्यहाँ हामीलाई थाहा हुन्छ, त्यहाँ मलाई थाहा भयो कि यहाँ त मौनी बाबाको आश्रम रहेछ। मौनी बाबाको आश्रममा यति बच्चाहरूको हल्ला, यस्तो हाल भएको छ। अनि लोभको कारण आउनको लागि धेरै नारीहरू पनि त्यहाँ थिए, तर मैले विचार गरेँ कि म त यहाँ भगवानको भजन गर्न आएको हो, अतः म यस्तो झन्झटमा किन पर्ने, तुरन्त त्यहाँबाट जान लागेको हो। तर त्यहाँ देवीले, वहाँको युवतीले मलाई बोलाउनु भयो, भो भो साधु क्षणं तिष्ठ मच्चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा गहनं परम्।
भन्नुहुन्छ, हे ब्राह्मण, हजुर कता जान लागो? मेरो दुःखलाई हजुरले दूर गरिबक्स्योस्, मेरो माथि कृपा गर्नुहोस्। जब मैले त्यो युवतीको यस्तो वचनलाई जब सुने, तुरन्त नै मैले सोधे, कासित्वं का विमोचेमा नार्यका पद्मलोचनाः वद देवी सविस्तारं स्वस्य दुःखस्य कारणं। भन्नुहुन्छ, कासित्वं भवती का अस्ति, का इमौ एते द्वौ वृद्धौ कौ स्तः, अपि च नार्यः का पद्मलोचनाः, एते नार्याः काः सन्ति। हे देवी, स्वस्य दुःखस्य कारणं मह्यं विस्तरेण वदतु। यस्तो प्रकारले भन्नुभयो। हे देवी, तिमी को हौ? या यो तिम्रो नजिकै सुतिरहनुभएका यो दो वृद्ध को हुनुहुन्छ? र इमाः नार्या पद्मलोचनाः काः, यति सुन्दर नारीहरू को हुनुहुन्छ? र तिम्रो दुःखको कारण मलाई विस्तरेण वद, विस्तारपूर्वक मलाई भन्नुहोस्। तब भक्ति महारानीले आफ्नो परिचय दिनुहुन्छ। मेरो नाम अहम भक्ति, मेरो नाम भक्ति, इमौ मे तनयौ मतौ, यिनी दुईटा मेरो आफ्नै छोरा ज्ञान वैराग्य नामानौ, ज्ञान वैराग्य नाम छ र कालयोगेन जर्जरो, कालको योगले यिनी वृद्ध भए। आफ्नो जन्म कर्मको विषयमा पनि भन्नुहुन्छ, उत्पन्ना द्रविणे साहम, मेरो जन्म द्रविड देशमा भयो, वृद्धिम कर्नाटके गता, म ठुली कर्नाटकमा भए र क्वचित क्वचिन महाराष्ट्रे, कहीँ कहीँ मलाई महाराष्ट्रमा पनि सम्मान मिल्यो, तर गुर्जरे जीर्णताम गत, गुर्जरमा चाहिँ मलाई पाखण्डीहरूको कारण मलाई धेरै सम्मान मिलेन र म वृद्ध भएँ। मैले विचार गरेँ कि म अब वृन्दावन आउनु पर्यो और जब म आफ्नो छोराहरूलाई लिएर वृन्दावन आए तब त म वृन्दावनं पुनः प्राप्य नवीनेव स्वरूपिणी, म त वृन्दावन आएर नवयुवती बने, अति सुन्दरी बने, परन्तु मेरा छोराहरू, मेरा पुत्र अहिले पनि वृद्धको वृद्धै छन्, त्यसैले म यति दुखी छु। र हेर्नुहोस् आमाहरू, संसारमा के चल्छ भने आमा वृद्ध हुने र छोराहरू जवान हुने, तर यहाँ त उल्टा भइरहेको छ। यहाँ छोराहरू त वृद्ध भएका छन् तर आमा युवती हुनुभएको छ। यसमा अतः यो आश्चर्यको कुरा हो। तुरन्त नै भक्ति देवीले भन्नुभयो, हाँ म अतः दुखी छु, यहाँ उल्टा भइरहेको छ, अतः नारदजी हजुरले कृपा गरेर यो यस्तो के भइरहेको छ कृपा गरेर भनिदिनुहोस्। नारदजीले ध्यान गरेर हेर्नुभयो। उहाँले भन्नुहुन्छ कि अहिले यस कलियुगमा केवल केवल भक्तिलाई धेरै मान्छ, अहिले धेरै सत्कार गरिरहेका छन्, तर ज्ञान वैराग्यलाई कसैले पनि छोएका छैनन्, अतः उनीहरू वृद्ध भएका छन्। तर हजुर चिन्ता नगर्नुहोस्, भगवानको भजन गर्नुहोस्, सबै दुःख दूर हुन्छ। र केही समय त उहाँले वृन्दावनको महिमा गाउनुभयो। भन्नुहुन्छ वृन्दावन यस्तो धन्य हो जहाँ भक्ति माता हमेशा नृत्य गर्नुहुन्छ। त्यहाँ धन्यम वृन्दावनम तेन भक्तिर नृत्यति यत्र च। त्यो वृन्दावन धन्य छ जहाँ सधैँभरि भक्ति महारानी नृत्य गर्नुहुन्छ, नाच्नुहुन्छ। मनोज भक्ति महारानीको।
जय हो।